प्रधानमन्त्री नरेन्द्र मोदी अघि सिक्किम दार्जिलिङ एकीकरणको माग उठाउने हर्कबहादुर छेत्रीले बताएका छन्। आउँदो 29 मई बिहिबारको दिन प्रधानमन्त्री सिक्किम आइरहेका छन्। यसै अवसरमा प्रधानमन्त्रीसँग भेट गरी सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा उठाउने छेत्रीले बताएका हुन्। यदि प्रधानमन्त्रीको सिक्किम भ्रमण अवधि उनीसँग भेट गर्ने अनुमति नपाएको खण्डमा एकीकरणको मुद्दा बोकेर दिल्ली नै जाने हर्कको भनाइ छ। हर्कबहादुर छेत्री जनआन्दोलन पार्टीका अध्यक्ष एवं कालेबुङका पूर्व विधायक हुन्। अहिले उनी सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामा सक्रिय बनेका छन्। छेत्रीको भनाइ छ, सिक्किम दार्जिलिङ एकीकरणको माग सम्भव छ, किनभने दार्जिलिङको भूभाग सिक्किमकै हो। यसैले यो सम्भव मागको लागि सबै एकजुट हुन पर्छ। उल्लेखनीय छ, पछिल्ला केही वर्ष यता सिक्किम दार्जिलिङ एकीकरणको मागले गति पक्रेको छ। यो मागलाई अघि बढाउने संगठनहरू पनि बढ्दै गइरहेका छन्। पछिल्ला केही समयदेखि हर्कबहादुर छेत्रीले पनि सिक्किम दार्जिलिङ एकीकरणको मागलाई निरन्तर उठाइरहेका छन्।
मूल कुरा चाहिँ के हो भने हाम्रो साथीहरू दिल्ली गएका थिए अनि हाम्रो प्रोग्राम थियो प्रधानमन्त्रीलाई दिल्लीमै भेट्ने। त्यसले गर्दाखेरि प्रधानमन्त्री कार्यालयमा हामीले त्यो चिठी बुझायौँ प्राइम मिनिस्टर अफिसमा। बीचमा चाहिँ प्रधानमन्त्रीको यहाँ सिक्किम आउने कार्यक्रम थाहा पायौँ र त्यसले गर्दा अब दिल्ली नै जब दार्जिलिङमा आउँदैछ भने हामी किन दिल्ली जानु र त्यो मौकालाई पनि काममा लगाउँ भन्ने उद्देश्यले हामीले अहिले मिटिङहरू गर्दैछौँ। अनि त्यो चिठी रिसिभ त भयो, तर त्यसको हुन्छ भनेर पर्मिसन चाहिँ अहिलेसम्म पाएको छैनौँ है। त पर्मिसन नपाए पनि हाम्रो कार्यक्रम चाहिँ के छ भने पर्सिको दिन चाहिँ हामी सायद बिहानै 8 बजीतिर हामी रम्फूको छेउमा त्यो अन्धेरी भन्ने ठाउँ छ, 1 किलोमिटर जस्तो यता, त त्यहाँ सबैजना भेला हुन्छौँ। त्यहाँ भेला भएर हामी पैदल यात्रा गरेर रम्फूसम्म जान्छौँ। अब त्यहाँबाट जानु दियो भने हामी त्यहाँ थानासम्म पुग्छौँ अनि थानाबाट हामी सबै त जाँदैनौँ। अनि हाम्रो सिलेक्टेड जुन चाहिँ एउटा ग्रुप छ त्यो ग्रुप चाहिँ एउटा गाडी गरेर पर्मिसन पायो भने हामी माथि नै जान्छौँ र प्रधानमन्त्रीलाई भेटेर अब अहिले यो जुन चाहिँ चर्चाको विषय छ अघि यसबारे धेरै मानिसहरूले धेरै कुरा गर्दैछन्। म त यो च्यानलहरू मार्फत यो पनि भन्न चाहन्छु, जतिजना पनि यो विलयको कार्यक्रममा लागि परेका छन् उनीहरू जम्मैलाई नै पनि अनुरोध गर्छु अघि उनीहरू पनि 29 तारिकको दिन बिहान 8 बजी यदि रम्फूमा आइपुग्नु सके भने, किनभने यो एउटा पार्टीको एउटा दलको कार्यक्रम होइन, मैले पहिलेदेखि भन्दै आएको छु, जति पनि लाइक माइन्डेड साथीहरू छन् जसलाई पनि मुद्दामाथि नै राजनीति गर्नु छ र मुद्दा पनि यस्तो मुद्दा जुन चाहिँ सम्भव छ त्यो मुद्दामाथि राजनीति गर्न चाहनेहरू चाहिँ त्यहाँ भेला भयो भने हामी उहाँ पुगेर प्रधानमन्त्रीको हातमा यो दिएर हामी बुझाउने पनि छौँ। हुन त यो जरुरी छैन कि प्रधानमन्त्रीलाई बुझाउनु परोस्, प्राय सिक्किममा आउँदाखेरि सिक्किमको पुरा इतिहास त ब्रिफ गरेकै हुन्छ उहाँलाई, उहाँको सचिवले। तरै भए पनि हामी एप्लिकेन्ट्सहरू हामी हो, माग्नेहरू हामी हो, त हाम्रो पक्ष हामी उनको सामु राख्नेछौँ।
सर, यदि प्रवेश गर्न दिएन भने त्यो समय के हुनेछ?
अब यो त सरकारको कुरा हो, फेरि सिक्किमको बारेमा त अब हामीले कुनै टिप्पणी गर्नु सुहाएन। हामीले मागेको पनि सिक्किमलाई होइन, हामीले केन्द्र सरकारलाई मागेको र केन्द्र सरकार सिक्किममा आएको बेला उहाँ भेट्ने मौका मिल्यो भने मिल्यो, मिलेन भने त्यो अन्तिम होइन, हामी दिल्ली जान्छौँ। हामी एउटा पारा मिलाएर एउटा डेलिगेसन, हाम्रो मेमोरेन्डम रेडी छ, हामी दिल्ली गएर त्यहीँनिर प्रधानमन्त्रीलाई भेट्ने कोसिस गर्छौँ र बुझाउने कोसिस गर्छौँ।
सिक्किमको निमन्त्रणामा आइरहेको हो प्रधानमन्त्री है। सिक्किमको ब्युरोक्रेसी लेभलमा त्यो कार्यक्रमको सूची बनाइरहेको होला, त्यहाँसम्म पुग्ने तपाईँहरूले केही प्रावधानहरू मिलाइरहनु भएको छ कि
अब अहिले त्यस्तो त केही गरेको छैनौँ, तर अब सिक्किमको प्रधानमन्त्री त होइन नि, प्रधानमन्त्री त हाम्रो पनि हो, निमन्त्रण उनीहरूको हो नो डाउट, तर सिक्किम जाँदाखेरि सिक्किमकैले मात्रै आफ्नो मुद्दा भन्नु पाउँछ भन्ने त कुनै नियम छैन।
होइन? निमन्त्रणा चाहिँ
यहाँ नजिक छ, त्यसले गर्दा फेरि भनौँ भने यो पनि त सिक्किम हो। अलिक पुरानो खबर कागज पल्टाएर हेऱ्यो भने अशोक चोङले त 96 सालतिर जो सिक्किमको ठुलै काङ्ग्रेसको नेता थियो, पछि एनसिपीमा गए, तिनले यहाँनिर पुलिसको रेडहरू हुँदाखेरि हाम्रो यो दार्जिलिङ सिक्किमको बङ्गालको पुलिसले के गर्दैछ भनेर दिएको स्टेटमेन्ट अहिले पनि मेरोमा हिमालय दर्पणमा छ। भनेपछि हाम्रो अधिकार छ। अब उनीहरूले भेट्न दिने नदिने उसको कार्यक्रममाथि निर्भर गर्छ, तर कोसिसै नगर्नु, सिक्किममा आएको भनेर कोसिसै नगर्नु त त्यो हाम्रो आलस्य हो नि। हाम्रो
आज नै हर्कबहादुर छेत्रीहरूले यो म सिक्किमको भूभागबाट बोलिरहेको छु भन्ने किटान गर्न सक्नुहुन्छ?
अब ऐतिहासिक तथ्यको आधारमा त आज त के, आजको 1000 वर्षपछि अर्को हर्कबहादुर जन्म्यो भने त्यसले पनि भन्दा हुन्छ, सिक्किमै त थियो यो, सिक्किमै त हो यो। र त्यसले गर्दा म त निर्धक्क भन्न सक्छु, म सिक्किमकै भूमिमा उभिएर बोलिरहेको छु। दुर्भाग्यवश बङ्गालमा छौँ अघि, तर हुन त सिक्किमकै हो। यो त स्वयं बङ्गालले त 1986 सालको आन्दोलनमा व्हाइट पेपर इस्यु गर्दाखेरि what is known today as Darjeeling is in fact a part of the two Himalayan kingdom of Sikkim and Bhutan भनेर भनेको छ। हामी त त्योभन्दा पछाडि जान सक्छौँ, भुटानको पनि थिएन। भुटानको त 1706मा बाई डिफल्ट मान्छे नै थिएन यहाँ, त्यति बेला अकुपाई गरेको मात्रै हो छेडर नामगेलले। यो त सिक्किमै हो नि।
सर, वर्तमान स्थितिमा हेऱ्यो भने न सिक्किम न त जिटिए क्षेत्र दुवै पक्षबाट नै यसको पक्षमा धेरै कम मात्रामा मानिसहरू निस्किरहेको देखिन्छ, राजनैतिक दलहरू निस्किएको देखिन्छ। यो अवस्थामा तपाईँहरूको स्ट्रेटेजी के रहन्छ अरूले?
यस्तो नि, सत्तामा हुनेहरूले कुनै दिन पनि त्यो सत्तामा कुनै प्रकारको अस्थिरता आओस् भन्ने चाहँदैन नि। उनीहरू त्यहाँ बसिरहेको छ, चलाउनु पाइरहेको छ, अनि पावर एन्जोय गरिरहेको छ। पावर एन्जोय गर्ने कसैले परिवर्तन होस् भनेर भन्ने चाहन्छ र? यो त हामी जो पावरमा छैनौँ, पावरमा नहुनु मात्रै होइन, हामी जसलाई अलिकति यसको इतिहासको बारेमा केही थाहा छ, अनि त्यो सँगसँगै आफै पनि विधायक भएर बस्दाखेरि यहाँ हुनुको सीमितता, लिमिटेसन्सहरू के के छ भन्ने कुरा बुझेको छौँ हगि। त्यो आधारमा पो हामीले होइन रहेछ, विकल्प चाहिँ यही हो एउटा भन्ने सोचेको। अब यो विकल्पमा काम गर्न चाहने जति साथीहरू छन् सबैजना आउन सक्छन्, यो कुनै दल होइन, एउटा खुल्ला मञ्च हो। पछि गएर यसले कुन रूप लिन्छ त्यो भन्न सकिँदैन, तर अहिले त हामी सबैलाई स्वागत गर्दैछौँ, जो पनि आएर यहाँ नेतृत्व लिन सक्छ।
सो तपाईँलाई त 26लाई लिएर हर्क सरले यो कार्य सुरु गरेको हो भन्ने कुराहरू पनि उठिरहेछ, कसरी के भन्नुहुन्छ?
त्यो बाहेक अरू के भन्छ त? त्यो बाहेक यो माग नै गलत हो भनेर भन्ने चाहिँ तर्क के छ? छैन नि त। अनि केही न केही त भन्नु पर्यो। अनि जो सत्तामा बसिरहेका छन् उनीहरूले लगाएको दोष कुनै दिन पनि त्यो सत्य स्थापित गर्न नसकिने दोष नै हुन्छ नि। उनीहरूले आफ्नो इलाका जगेरा गर्नुको लागि भनेको हो, योसँग त मलाई केही लिनु दिनु छैन।
जस्तै तपाईँहरूले मर्जरको जुन चाहिँ कुरा गरिराख्नु भएको छ होइन, दार्जिलिङ पहाडको कुन कुन भाग चाहिँ सिक्किमसँग चाहिँ मर्ज हुनुपर्छ भन्ने तपाईँहरूको चाहिँ
कुन कुन भाग होइन नि, हामी त खासमा सिलगढी पनि छोड्नु हुँदैन नि, महत्त्वपूर्ण ठाउँ हो त्यो। पहिला सिक्किमकै भाग हो भनेर भन्ने हो भने त के अरे किशनगञ्जसम्म छ पुरानो म्यापमा सिक्किमको म्याप। यो त अब दुर्भाग्यवश सिक्किममा जुन खालको राजनीति चल्यो उनीहरू त्यही आफ्नो के अरे पहाड पाखाभित्र नै सीमित रह्यो, त्यतिमै उनीहरूलाई जथेष्ट जस्तो लाग्यो। एउटा दूरदर्शी राजनीतिको अभावको कारणले हो नि त्यो।
भनेपछि किशनगञ्जसम्म नै चाहिँ समावेश हुनुपर्ने।
त्योसम्म त समावेश हामी अहिले त्यत्रो लामो त भन्दैनौँ, हामीलाई सिलगढी भयो भने जथेष्ट हो नि।
सर, एउटा यहाँनिर एउटा टेक्निकल कुरा आइरहेछ, दुईवटा कुरा आएको छ सिक्किममा दार्जिलिङको सन्दर्भमा। एउटा खेमाले भन्छ यो एकीकरण हुनुपर्छ भनेर भन्छ, तपाईँले भन्नुहुँदैछ विलय भन्नुहुँदैछ। विलय भनेको मर्जर हो, एकीकरण भनेको एकात्मकतामा आउनु हो है। यो माने कसरी एउटा हुन्छ सर?
माने एउटै हो। यस्तो नि, उनीहरूले एकीकरण भनेको
एकछिन होइन, let me complete my question कि एकीकरण भनेको जहाँसम्म म जान्दैछु तिमी र म सँगैसँगै अगाडि बढौँ भन्ने कुरो हो। विलय भनेको कुरो चाहिँ एउटा जुन अस्तित्व छ, एउटा विलयमा चाहिँ एउटा अस्तित्व, एउटाको अस्तित्व चाहिँ त्यहाँ विलय हुनु माने विलिन हुनुपर्छ, तब मात्रै त्यसलाई। यसको मतलब तपाईँ आजको तारिकमा दार्जिलिङ।
त्यहाँनिर अधिकार कहाँनिर हरायो? अहिले छानेर बङ्गाल विधानसभामा पठाउँदैछौँ, त्यति बेला छानेर सिक्किमको विधानसभामा पठाउँछौँ। एमपी त दुवैतिरको दिल्लीमै जान्छ, अनि फरक के छ? केही छैन नि। त्यो शब्दको हेर भाइ, यसमा के हुन्छ भने पहिला पनि अनावश्यक तर्क नेपाली र गोर्खा भन्ने कुरामा निकालेर लामो झमेला चल्यो हो कि। हामी अर्थमा जाँदैनौँ, हामी शब्दमा गएर झगडा परिरहन्छौँ। त्यही कारणले गर्दाखेरि कुनै लक्ष्यमा पुग्नु नसकेको एउटा कारण यो पनि हो नि। र त्यसले गर्दा मेरो बुझाइमा एकीकरण विलय दुईटा एउटै शब्द हो, त्यसमा केही पनि फरक म देख्दिनँ। किनभने एकीकरण भन्नेहरूले हामी अलग्गै बसौँ, हामी सिक्किमसँग नमिलौँ भन्ने त कुनै दिन पनि तर्क राखेका छैनन्। त्यो आधारमा हेर्ने हो भने विलय नै एकीकरण हो।
सर, यहाँको राजनैतिक दलहरूलाई पनि यसमा सहभागी गराउने
सबलाई भनेको छौँ, किनभने कुनै पनि राजनीतिक दलसित यति बेला मुद्दा छैन। जीएनएलएफले सिक्स सेड्युल भन्दैछ, हो कि त्यसलाई पनि हामीले भनेको छौँ हाम्रो त्यसमा पनि विरोध छैन। दुई चारवटा एमेन्डमेन्टहरू छ त्यहाँनिर, त्यो एमेन्डमेन्ट अनुसार आयो भने त्यो पनि स्वीकार्य नै छ भनेको छु। अरूको छ अब गोर्खाल्यान्डै भन्नेहरू छन्। हामीले देख्यौँ सुभाष घिसिङ आँखाको अगाडि त्यत्रो ठुलो आन्दोलन गरेर पनि गोर्खाल्यान्डमा पुग्नु सकेनन्। अनि अहिले त जसले केन्द्र सरकारसँग मिलेर आन्दोलन गरिरहेका छन् या गऱ्यौँ भन्दैछन्, तिनीहरूले त गोर्खाल्यान्डको उच्चारण पनि गर्न सकेका छैनन्, तिनीहरूले त पिपिएस भन्दैछन्। अब जुन सरकारले अलग राज्यको नाम लिनु सक्दैन र पिपिएस भन्छ, त्यहाँबाट यो चिज पाइन्छ होला भन्ने आशा गर्नु, यति लामो 86 देखि यताको आन्दोलनको आधारमा अझै पनि त्यहीमाथि विश्वास गर्नु हो भने त समय बर्बाद गर्नु हो हाम्रो बुझाइअनुसार। तर यो एउटा चिज छ जुन चाहिँ सम्भव छ
यो दुईलाई एकीकरण गर्नु होइन, आगामी दिनहरूमा पोलिटिकल will त निश्चय देखा पर्छ नि, यो एउटा पोलिटिकल will.
एकदम।
अनि यो पोलिटिकल विललाई चाहिँ तपाईँले कसरी सङ्ग्रह गर्नुहुन्छ अर्थात् कसरी त्यसलाई समर्थन गर्नुहुन्छ?
यो यस्तो हो नि, पोलिटिकल will यहाँ दार्जिलिङ र सिक्किमको हुनुपर्छ भन्ने कुरो होइन। पोलिटिकल will त दिनेको हो, लिनेको होइन, माग्नेको होइन। दिने मान्छेलाई सही प्रकारले यो कुरा बुझाउन सकियो भने, किनभने देश पनि बलियो हुन्छ, नयाँ राज्य पनि बनाउनु परेन, राष्ट्रिय एकता पनि अखण्डता पनि यसले एकदम बलियो गरेर जान्छ। अहिलेसम्म त नयाँ राज्य हामी बनाउँदैनौँ भन्ने मात्रै तर्क दिँदैछ केन्द्रले, नयाँ राज्य किन बनाउनु?
तपाईँहरूको मागमा सांसदको भूमिका यति बेला कस्तो हुन्छ, हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब सांसदले चाहेको भए त सांसदले बुझाउनु त सबभन्दा सजिलो हुन्थ्यो नि। सांसदले नै यो पनि एउटा विकल्प छ भनेर चाहिँ केन्द्र सरकारलाई बुझाउन सक्यो भने त त्योभन्दा राम्रो त केही पनि छैन नि। किन हामीले गरेको जुन चाहिँ कोसिस छ, त्यो कोसिस त कोसिसै नगरी उसले त आरामसँग यो कुरो बुझाउन सक्छ। उसको त एक्सेस छ पार्लियामेन्टभित्र, उसले त पार्लियामेन्टमै पनि यो कुरा राख्न सक्छ। त ऊ भए त एकदमै राम्रो हो, सांसदले उठायो भने त
तपाईँहरू काम लाउने पक्षमा हुनुहुन्छ?
जिटिएको
एकदम उसले काम गर्नु चाह्यो भने हाम्रो पनि सांसद हो, भोट जसले हाले पनि दार्जिलिङ त उसले रिप्रेजेन्ट गर्दैछ। उसले काम गर्न चाह्यो भने हामी सहस्र त्यसलाई स्वागत गर्छौँ, स्वागत समर्थन उसको पछि लाग्ने जम्मै काम गर्न तयारी छौँ हामी।
पहाडमा अटोनोमस बडी जिटिए चलिरहेको छ, उनीहरू एउटा रुलिङमा पनि बसिरहेका छन्। उनीहरूलाई यो सन्दर्भमा अथवा यो मुद्दामा तपाईँहरूले कसरी बुझाउनुहुन्छ?
होइन, हाम्रो त कुरा यही हो। उनीहरूले स्पष्ट भन्दैछन् उनीहरू कुनै माग नमाग्ने, उनीहरू विकास गर्ने जिटिए मार्फत हो कि। अनि विकास कस्तो भइरहेछ त्यो सबैको आँखा अगाडि छ। यो विकासलाई त के विकास भन्ने, माने देखाउन लायकको आँखा अगाडि केही पनि देखिँदैन हो कि। जे व्यवस्था अलरेडी थियो त्यही व्यवस्था पनि सुचारू ढङ्गले अहिलेसम्म चल्न सकेको छैन र कालेबुङमा पानीको लागि 5 दिनमा एकपल्ट 20 मिनट 15 मिनट पानी आउँछ। अनि विकास चाहिँ कहाँ हुँदैछ र के को हुँदैछ त्यो हामीलाई थाहा छैन।